सम्बन्धी छ। साँच्चीकै वृद्धि, हामी सबैजना अनि वृद्धि चाहन्छौँ, बढ्न चाहन्छौँ है, वृद्धि। अनि परमेश्वरको इच्छा, योजना, चाहना पनि त्यही नै छ कि तपाईँ र हामी के हौँ? वृद्धि हौँ, तपाईँ र हामी बढौँ। हाम्रो परमेश्वरको पनि त्यो महान इच्छा हो, महान योजना हो। अनि हामी यहाँ उत्पत्ति 1:28बाट आजको वचनलाई हामी अगाडि बढाउनेछौँ। तपाईँ उत्पत्ति 1:28मा आउन सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। यहाँ परमेश्वरले उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो है। 5 दिनसम्म सबै कुराहरू सृष्टि गर्नुभयो, छैटौँ दिन मानिसलाई सृष्टि गर्नुभयो। सबै कुराहरू उहाँले बनाइसक्नु भएपछि त्यसपछि मानिसलाई उहाँले बनाउनु भयो, आदम र हव्वालाई जब बनाउनु भयो त्यसपछि उहाँले उनीहरूलाई एउटा आशिष दिनुभयो। के आशिष दिनुभयो त भन्दा यहाँ लेखेको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। के आशिष दिनुभयो त भन्दा उहाँले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ है। परमेश्वरले आशिष दिनुभयो कि उनीहरूलाई फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि, सङ्ख्यामा वृद्धि हुँदै जानको लागि, आत्मिकमा वृद्धि हुँदै जानको लागि, परमेश्वरको उपस्थितिमा वृद्धि हुँदै जानको लागि, परमेश्वरको महिमा गर्दै जानको लागि, ज्ञानमा, बुद्धिमा, परमेश्वरबाटको शक्तिमा, सामर्थ्यमा, परमेश्वरबाटको अनुग्रहमा बढ्दै जानको लागि है, बढ्दै जानको लागि, वृद्धि हुँदै जानको लागि, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै है। त्यहाँ दुईजना मात्रै व्यक्ति सुरुमा जो आदम र हव्वा थिए, अनि उहाँले सारा पृथ्वीमा भरिनको लागि यति ठुलो आशिष एउटा परिवारबाट है, दुईजना श्रीमान श्रीमतीबाट सारा पृथ्वी भरिँदै जान र अनि त्यो पृथ्वीलाई अधिकार गर्नको लागि, त्यो शक्ति सामर्थ्यमा भरिँदै जानको लागि, बढ्दै जानको लागि परमेश्वरले के गर्नुभयो भन्दा आशिष दिनुभयो। सबै कुराहरूलाई आफ्नो वशमा राख, तिमीहरू बढ्दै जाओ, सन्तानहरू उत्पादन गर्दै जाओ, तिमीहरू ज्ञानमा बढ, तिमीहरू बुद्धिमा बढ, तिमीहरू हरेक कुराहरूमा बढ्दै बढ्दै जाओ, फुल्दै जाओ, फल्दै जाओ, वृद्धि हुँदै जाओ है। परमेश्वरले यो आशिष आदम र हव्वालाई सुरुमै उत्पत्तिको पुस्तकमै दिनुभयो है। वृद्धि भन्ने बित्तिकै तपाईँ र हामी अनि स्वाभाविक रूपमा हामी शरीरमा छौँ, अनि हामीलाई चाहिँ वृद्धि भन्ने बित्तिकै हामीलाई आर्थिक वृद्धि, आशिषहरू त्यो मात्रै हाम्रो झट्ट दिमागमा पर्छ। तपाईँ र हामी आशिषित हुने हो, आर्थिकमा, भौतिक रूपमा हरेक कुराहरूमा हामी के हुने हो, बढ्दै जाने हो होइन। हाम्रो त्यो प्रार्थना पनि हुन्छ अनि त्यो हाम्रो चाहना हुन्छ। तर परमेश्वरले तपाईँ र हामीलाई चौतर्फी रूपमा वृद्धि भएको चाहनुहुन्छ। आर्थिकमा मात्र, भौतिकमा मात्र होइन, तपाईँ र हामी आत्मिकमा पनि है, बौद्धिक रूपमा पनि, मानसिक रूपमा पनि, हरेक क्षेत्रमा चौतर्फी रूपमा वृद्धि भएको, बढ्दै गएको परमेश्वर चाह गर्नुहुन्छ, चाह गर्नुहुन्छ। अनि यहाँ परमेश्वरले जसरी आदम र हव्वालाई जो वृद्धि हुने आशिष दिनुभएको थियो, तर त्यो कुरा त्यहाँनिर उनीहरू पापमा फसे। तर त्यसपछि हामी हेर्दै जान्छौँ भने त्यहाँ पछिल्ला पुस्ता, पछिल्ला व्यक्तिहरूमा परमेश्वरले त्यो आशिष ल्याउनु भएको हामी पाउँदछौँ। अब्राहमको विषयमा तपाईँ र हामीलाई थाहा छ है। अब्राहम चाहिँ विश्वासका पिता हुनुहुन्थ्यो अनि उहाँको विषयमा तपाईँ र हामीलाई थाहा छ। उत्पत्ति 22:16-18 सम्म आउनुभयो भने यहाँ अब्राहमलाई पनि परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको छ, एउटा महान आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। उहाँलाई त्यो बढाउने, वृद्धि गर्ने, आशिष दिने प्रतिज्ञा परमेश्वरले यहाँ गर्नुभएको छ। उत्पत्ति 22:16-18 हामी हेर्छौँ भने यसरी परमेश्वरले आशिष दिनुहुन्छ, यसरी भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु।
तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्, तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादित हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। आमेन। यहाँनिर परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ, तपाईँलाई घटना थाहा छ कि अब्राहम र साराको जो एउटै छोरा, बुढेसकालमा जन्मिएको छोरा है, त्यो इसहाक जो थिए, अनि परमेश्वरले त्यही एउटा छोरालाई पनि बलि चढाउनको लागि जब भन्नुहुन्छ, अनि त्यो कुरामा अब्राहम के गर्नुहुन्छ, आज्ञाकारी हुनुहुन्छ। उहाँले त्यो कुरा पालन गर्नुहुन्छ, मान्नुहुन्छ र आफ्नो त्यो एउटै छोरालाई पनि परमेश्वरको निम्ति बलिदान दिनको लागि जब लैजाँदै हुनुहुन्थ्यो, तब त्यहाँ परमेश्वरले बलिदान चढाउनको लागि रोक्नु भएको छ। परमेश्वरले हेर्दै हुनुहुन्थ्यो कि यो कतिको मलाई विश्वास गर्छ, कतिको ममा आज्ञाकारी हुन्छ। परमेश्वरले यो कुरा हेर्दै हुनुहुन्थ्यो। साँचो रूपमा बलि चढाएको, इसहाकको त्यहाँ बलि भएको, इसहाकको त्यहाँ मृत्यु भएको परमेश्वर चाहनुहुन्न थियो, तर कतिको आज्ञाकारी छ, मेरो आज्ञा कतिको अब्राहमले पालन गर्छ, अनि तत्पश्चात म उसलाई के गर्नेछु, वृद्धि गर्नेछु। यो कुरा परमेश्वरले हेर्दै हुनुहुन्थ्यो। अनि जब अब्राहमले आज्ञा पालन गरिसकेपछि यहाँ परमेश्वरले भन्नुहुन्छ, तैँले, मैले आफ्नै नाउँमा शपथ खाएको छु, मैले पक्का गरिसकेको छु, पक्का डिसिजन गरिसकेको छु, तँलाई वृद्धि गर्ने, तँलाई बढाउने, तँलाई आशिष दिने मैले के गरेको छु, निश्चय गरेको छु, शपथ खाएको छु है, निश्चित गरेको छु कि तँ म प्रति विश्वासयोग्य भइस्। तैँले आफ्नो छोरालाई पनि तँसँग राखिनस्, मेरो लागि बलि चढाउनलाई त के भइस्, तयार भइस्, तैँले रोकिनस्। त्यही कारणले म तँलाई यति वृद्धि गर्नेछु, यति धेरै वृद्धि गर्नेछु, असीमित रूपमा तँलाई म बढाउनेछु। यहाँ लेखेको छ आकाशका तारा है, आकाशका तारा कसैले पनि गन्न सक्दैन कति छ भनेर। यति अनगिन्ती आकाशका ताराहरू छन्। समुद्र किनारका बालुवाहरू, बालुवाको कण कसैले गन्न सक्छ होला भरे? अलिकति एक मुठी ल्याएर गन्न थाल्यो भने पनि गनेर सकिँदैन। अब त्यो किनारको बालुवा त कति छ कति छ होइन। अनि पृथ्वीको धुलो सरह परमेश्वरले के गर्नेछु रे, आशिष दिनेछु, म तँलाई यति वृद्धि गर्नेछु, तेरा पुस्ता पुस्ता, तेरा छोरा नाति पनातिसम्म पनि म के गर्नेछु, आशिष दिनेछु, सङ्ख्यामा तँलाई म के गर्नेछु, बढाउनेछु, तँलाई म धन सम्पत्तिले प्रशस्त मात्रामा वृद्धि गर्नेछु। तँ एउटा के हुनेछ, तँ मात्र वृद्धि हुने होइन, तँद्वारा तँ मात्र आशिषित हुने होइन, तँद्वारा सम्पूर्ण मानिसहरू के हुनेछन्, आशिषित हुनेछन्। तँ एउटा आशिषको के हुनेछस्, मूल हुनेछस्। तँलाई म यति बढाउनेछु, यति वृद्धि गर्नेछु, यति आशिष म तँलाई दिनेछु। परमेश्वरले यो प्रतिज्ञा यहाँ अब्राहमलाई गर्नुभएको छ है। यहाँ तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरहमा तुल्याउनेछु, तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। उनीहरू शक्तिशाली, तिमीहरू तेरा सन्तान के हुनेछन्, शक्तिशाली हुनेछन्, हरेक शत्रुहरूलाई कब्जा गर्नेछन्, उनीहरूमाथि विजयी हुनेछन् है। परमेश्वरले यो आशिष, यो वृद्धि अब्राहमलाई दिनुहुन्छ। अनि यहाँ लेखेको छ, तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वाद हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस् है। उहाँद्वारा नै आज पनि तपाईँ र हामी अब्राहमका सन्तान, उहाँको आशिष, उहाँको प्रतिज्ञा आज तपाईँ र हाम्रो बिचमा पनि छ। किन त भन्दाखेरि यहाँ परमेश्वरले भन्नुहुन्छ, तैँले मेरो वचन पालन गरिस्। आज तपाईँ र हामी वृद्धि चाहन्छौँ, परमेश्वरको आशिष चाहन्छौँ, परमेश्वरबाटको प्रशस्त सम्पन्नता चाहन्छौँ है। तर तपाईँ र हामी के अब्राहमले जस्तै परमेश्वरको वचनलाई के हामीले पालन गरेका छौँ? अब्राहमले किन त्यति धेरै आशिष पाए, किन त्यति धेरै वृद्धि भएर गए? हामी हेर्छौँ भने इसहाक त्यहाँ प्रशस्त मात्रामा आशिषित भएको हामी पाउँदछौँ। उनी त्यहाँ सयौँ गुणा आशिषित भएको, धनी भएको हामी पाउँदछौँ। याकुब पनि त्यसै गरी धनी भएको हामी पाउँदछौँ, प्रशस्त आशिषित भएको हामी पाउँदछौँ। जब उनी आफ्नो दाजुबाट भागेर मामाकोमा गएका थिए, उनी रित्तै भागेर जाने मान्छेसँग के हुन्छ, केही पनि थिएन। उनी त रित्तै भागेर आफ्नो ज्यान जोगाउनको लागि भागेका व्यक्ति थिए। तर उनी आफ्नो मामाकोमा बस्दै गर्दा, त्यहाँ चाकरी, मामाको चाकरी गर्दै गर्दा उनी यति धेरै आशिषित भए, यति धेरै परमेश्वरले उनलाई वृद्धि गर्नुभयो। उनी फर्केर फेरि आफ्नो अनि कुटुम्बका आफ्नो देशमा फर्किआउँदा प्रशस्त सम्पत्ति, छोराछोरी प्रशस्त आशिषित भएर उनी फर्केको हामी पाउँदछौँ। प्रशस्त आशिष परमेश्वरले दिनुभयो। जो अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, अनि त्यो आशिष चाहिँ उनका छोरा नातिमा पनि त्यहाँ बग्दै आएको हामी पाउँदछौँ। प्रशस्त आशिष परमेश्वरले के गर्नुभएको छ? दिनुभएको छ। केवल भौतिक आशिष मात्र होइन, उनीहरू ज्ञानमा पनि, बुद्धिमा पनि, परमेश्वरबाटको शक्तिमा पनि उनीहरू वृद्धि हुँदै गएको हामी पाउँदछौँ। वृद्धि हुँदै गएको हामी पाउँदछौँ। किन त भन्दा उनीहरूले परमेश्वरको के गरे? आज्ञा पालन गरे। परमेश्वरको धार्मिकतामा, परमेश्वरको इच्छामा जिएको हामी पाउँदछौँ। परमेश्वरलाई पहिलो स्थान दिएको हामी पाउँदछौँ। यदि तपाईँ र हामी पनि वृद्धि हुन चाहन्छौँ भने परमेश्वरको इच्छा, योजना के छ त्यो तपाईँ र हामीले खोजी गर्नुपर्छ। परमेश्वरको धार्मिकतामा, परमेश्वरको पवित्रतामा, परमेश्वरको सत्यतामा जब हामी जिउँछौँ, उहाँको भय र डरमा जब तपाईँ र हामी जिउँछौँ, अनि परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ? वृद्धि गर्नुहुन्छ। यत्तिकै हामी प्रार्थना मात्रै गर्छौँ, प्रभु मलाई वृद्धि गर्नुहोस्, मलाई आशिष दिनुभएको होस्, मेरो धन सम्पत्तिमा, मेरा छोराछोरीमा, मेरो आर्थिकमा, मेरो व्यवसायमा, मेरो पेसामा, मेरो कमाइमा वृद्धि गर्नुहोस्। हामी सबैजना चाहन्छौँ, हामी सबैजना वृद्धि चाहन्छौँ, आशिष चाहन्छौँ। यो स्वाभाविक हो र हाम्रो परमेश्वरको विशेषता पनि हो कि तपाईँ र हामी आशिषित हौँ, तपाईँ र हामी वृद्धि हुँदै जाउँ, बढ्दै जाउँ, हामी फलवन्त हुँदै जाउँ, हामी आफू मात्र होइन, हामी द्वारा अरूलाई पनि आशिषित तुल्याउँ। यो परमेश्वरको विशेषता हो, महान विशेषता हो। तर त्यसको लागि तपाईँ र हाम्रो समर्पणता, तपाईँ र हाम्रो भक्ति, तपाईँ र हाम्रो परमेश्वरप्रतिको विश्वास, परमेश्वरप्रतिको प्रेम, त्यसले निर्धारण गर्दछ तपाईँ र हामी कति वृद्धि हुँदैछौँ है, कति वृद्धि हुँदैछौँ, त्यसले तपाईँ र हामीलाई निर्धारण गर्दछ। यहाँ व्यवस्था 1:10-11मा तपाईँहरू आउनुभयो भने यहाँ पनि परमेश्वरले इजरायलीहरूलाई प्रशस्तै वृद्धि गर्नुभएको विषयमा हामी हेर्नेछौँ। व्यवस्था 1:10-11मा यसरी लेखेको छ। मोशाले यहाँ इजरायलीहरूलाई भन्नुहुन्छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई वृद्धि गर्नुभएको छ र आज तिमीहरू आकाशका तारा झैँ असङ्ख्य भएका छौ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई हजार गुणा अरू वृद्धि गरून् र उहाँले प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष दिउन्। आमेन। यहाँ मोशाले जब इजरायलीहरूलाई अगुवाई गर्दै हुनुहुन्थ्यो, कनान देशतर्फ डोर्याइराख्नु भएको थियो, अनि उहाँले बारम्बार इजरायलीहरूलाई सम्झाइराख्नुहुन्थ्यो, तिमीहरूले यसो गर्नु, यसो नगर्नु, आज्ञाहरू दिइराख्नुहुन्थ्यो। अनि उहाँले यहाँनिर के भन्नुहुन्छ भन्दा, परमेश्वर तिमीहरूका परमेश्वरले तिमीहरूलाई के गर्नुभएको छ? प्रशस्तै वृद्धि गर्नुभएको छ, तिमीहरूलाई प्रशस्तै बढाउनु भएको छ, प्रशस्तै आशिष दिनुभएको छ है। र आज तिमीहरू आकाशका तारा झैँ असङ्ख्य भएका छौ। आमेन। अघि परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो? आकाशका ताराहरू झैँ तेरा सन्तानहरू वृद्धि हुनेछन्। परमेश्वरले अब्राहमलाई जो प्रतिज्ञा गर्नुभएको थियो, जो वृद्धि हुने आशिष दिनुभएको थियो, यहाँनिर आएर यो कुरा पुरा भएको छ। मोशाले त्यही कुरा यहाँ बताउनुहुन्छ। यहाँ हामी प्रष्ट रूपमा पाउँदछौँ कि आज तिमीहरू के भएका छौ? आकाशका तारा झैँ असङ्ख्य भएका छौ, पृथ्वीको धुलो सरह तिमीहरू वृद्धि भएका छौ, बालुवाको कण सरह तिमीहरू वृद्धि भएका छौ। आज परमेश्वरले तिमीहरूलाई प्रशस्तै के गर्नुभएको छ? आशिष दिनुभएको छ। अनि यहाँ 11 पदमा परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई के गरून्? हजार गुणा अरू वृद्धि गरून्। आमेन। हजार गुणा। तपाईँ हामीले 30 गुणा, 60 गुणा, 100 गुणा आशिष दिनुहोस् भनेर हामीले प्रार्थना गर्छौँ। 30 गुणा, 60 गुणा, 100 गुणा। तर यहाँ परमेश्वरको वचनमा लेखेको छ, परमेश्वरले यहाँ मोशाले के भन्नुहुन्छ? 30 गुणा मात्र होइन, 60 गुणा मात्र होइन, 100 गुणा मात्र होइन, हजार गुणा आशिष अझै परमेश्वरले तिमीहरूलाई दिनुभएको छ। अझै वृद्धि गर्नुभएको होस् तिमीहरूलाई, अझै तिमीहरूको सङ्ख्यामा वृद्धि होस्, अझै तिमीहरूको परिवारमा वृद्धि होस्, अझै तिमीहरूका गाई बस्तुहरूमा के होस्? वृद्धि होस्, अझै तिमीहरूको ज्ञान बुद्धिमा वृद्धि होस्, अझै तिमीहरूको क्षमतामा वृद्धि होस्। चौतर्फी रूपमा तिमीहरू के हो? हजार गुणा वृद्धि होस्। आज तपाईँ हामी 100 गुणा मात्रै वृद्धि खोजेका छौँ, 30 गुणा, 60 गुणा वृद्धि मात्रै खोजेका छौँ भने साँच्चीकै परमेश्वरले त तपाईँ हामीलाई 30, 60, 100 होइन, हजार गुणा वृद्धि गराउन चाहनुहुँदो रहेछ। आमेन। अनि प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष दिउँ है। परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार इजरायलीहरूलाई आशिष दिउँ भनेर यहाँ मोशाले भन्नुहुन्छ। आज प्रभुले तपाईँ र हामीलाई पनि हजार गुणा वृद्धि भएको परमेश्वरले चाहनुहुन्छ। त्यो आशिष परमेश्वरले तपाईँ र हामीलाई चाहनुहुन्छ है। यहाँ हामी लुका 2:52 आउँछौँ भने यहाँ लुका 2:52 येशू प्रभुको बारेमा यहाँ लेखेको छ, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो है। तपाईँ र हामी वृद्धि, अघि मैले भनिहालेँ, तपाईँ र हामी वृद्धि केमा खोजिराखेका छौँ? धन सम्पत्तिमा, रुपियाँ पैसामा, आर्थिकमा, भौतिक कुराहरूमा मात्रै हामीले वृद्धि खोजेका छौँ भने त्यो अधुरो हुँदछ, त्यो अधुरो हुँदछ। तपाईँ र हामी इसाईहरूको लागि, संसारका मानिसहरूको लागि होला त्यो नम्बर 1 बन्दछ। संसारका मानिसहरूको लागि आर्थिक वृद्धि नम्बर 1मा पर्दछ। तर तपाईँ र हामीले पनि त्यही कुरालाई नम्बर 1मा राखेका छौँ भने त्यो के हुँदछ? अधुरो हुँदछ। तपाईँ र हामीलाई चौतर्फी रूपमा वृद्धि चाहिन्छ। यहाँ येशू प्रभुको विषयमा यहाँ लेखेको छ, अनि येशू केमा? बुद्धिमा है, बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा के गर्नुभयो? बढ्दै जानुभयो। यहाँ परमेश्वर प्रभु येशू आर्थिकमा, भौतिकमा यी कुराहरूमा वृद्धि भएको भनेर हामी पाउँदैनौँ। उहाँ चाहिँ केमा रे? बुद्धिमा रे, कदमा रे, अनि परमेश्वरमा रे है। परमेश्वरको सेवामा, ज्ञानमा, सानै उमेरदेखि परमेश्वरको सेवा गर्ने कुराहरूमा, परमेश्वरबाटको त्यो रहस्यहरू, परमेश्वरबाटको त्यो शक्ति, त्यो अचम्मका उदेकका कामहरू गर्ने कुराहरूमा, ती शक्तिशाली काम गर्ने कुराहरूमा, दुष्ट आत्मा भूत आत्माहरूलाई निकाल्ने कुराहरूमा, शास्त्री र फरिसीहरूसँग बहस गर्ने कुराहरूमा, उनीहरूलाई शिक्षा दिने कुराहरूमा, चेतावनी दिने कुराहरूमा, बुद्धिमा विशेष गरेर प्रभु येशू चाहिँ बुद्धिमा बढ्नुभयो। सानै उमेरदेखि शरीरमा उहाँ जन्मिनु भएको भए पनि उहाँ बुद्धिमा प्रखर हुनुहुन्थ्यो। उहाँ एकदमै सानैदेखि बुद्धिमा तीव्र हुनुहुन्थ्यो, तीक्ष्ण हुनुहुन्थ्यो। कसैले पनि उहाँसँग बहस गर्न सक्दैनथ्यो, कसैले पनि उहाँलाई क्वेसन गरेर जित्न सक्दैनथ्यो। यति बुद्धि, यति ट्यालेन्ट, यति क्षमता परमेश्वरले उहाँलाई दिनुभएको थियो। उहाँ त्यो बुद्धिमा बढ्नुभयो, साथै उहाँ परमेश्वरको अनुग्रहमा बढ्नुभयो है। परमेश्वरमा पनि त्यही अनुसार बढ्नुभयो, त्यो पवित्रतामा उहाँ रहनुभयो, पवित्रतामा रहेर उहाँले सेवा गर्नुभयो, सेवालाई पनि उहाँले त्यही अनुसार वृद्धि गर्नुभयो। उहाँ हरेक कुराहरूमा, शिक्षा दिने कुराहरूमा, अचम्म र उदेकका काम गर्ने कुराहरूमा, शक्तिशाली काम गर्ने कुराहरूमा उहाँ बढ्नुभयो। परमेश्वरको अनुग्रहमा बढ्नुभयो, कृपामा बढ्नुभयो, दान वरदानमा बढ्नुभयो है। त्यति मात्र होइन, मानिसहरूको अनुग्रहमा पनि उहाँ के गर्नुभयो? बढ्नुभयो भनेर, बढ्दै जानुभयो भनेर यहाँ लेखिएको छ है। मानिसहरूको अनुग्रहमा पनि बढ्नुभयो, परमेश्वरको अनुग्रहमा बढ्नुभयो, कदमा शरीरमा पनि बढ्नुभयो, हरेक कुराहरूमा उहाँ बढ्दै जानुभयो, वृद्धि हुँदै जानुभयो। आज तपाईँ हामी प्रभुका जनहरू, हामीले आफूलाई सोचौँ, आफूलाई विचार गरौँ, हामी के कुरामा वृद्धि भइरहेको छ हाम्रो? हामी के कुरामा प्रभुलाई पाएपछि हाम्रो के कुरामा वृद्धि भइराखेको छ? पक्कै पनि हरेक कुराहरूमा हाम्रो आत्मिक क्षेत्रमा हाम्रो कतिको वृद्धि भएको छ, हाम्रो प्रार्थना कतिको वृद्धि भएको छ, हाम्रो वचन अध्ययन कतिको वृद्धि भएको छ, परमेश्वरसँगको समर्पणता कतिको वृद्धि भएको छ, परमेश्वरप्रतिको प्रेम कतिको वृद्धि भएको छ, मण्डलीप्रतिको प्रेम कतिको वृद्धि भएको छ, अगुवाप्रतिको प्रेम कतिको वृद्धि भएको छ, एकअर्काप्रतिको प्रेम कतिको वृद्धि भएको छ, अथवा आर्थिक रूपमा हामी कतिको वृद्धि भएका छौँ, आत्मामा हामी कतिको वृद्धि भएका छौँ, मानसिक रूपमा हाम्रो वृद्धि कस्तो छ, हाम्रो सोचाइमा कस्तो खालको वृद्धि भइराखेको छ, आत्मिक रूपमा हामी कतिको वृद्धि भएका छौँ, बौद्धिक रूपमा हाम्रो कतिको वृद्धि भएको छ, बुद्धिमा हामी कतिको वृद्धि भइरहेका छौँ। परमेश्वरको ज्ञानमा आज हामी सुसमाचार सुनाउन जान्छौँ, मानिसहरूले विभिन्न प्रकारका प्रश्नहरू गर्छन्, विभिन्न प्रकारका तर्कहरू गर्छन्। त्यो समयमा हामीलाई जवाब दिनको लागि हाम्रो बौद्धिकताको विकास कतिको छ, अथवा हामीलाई दैनिक जीवन जिउनको लागि, हाम्रो काम पेसा गर्नको लागि, पढाइ गर्नको लागि हामी कतिको बुद्धिमा वृद्धि भएको छ हाम्रो। हाम्रो परमेश्वर हरेक कुराहरूमा तपाईँ हामीलाई के गर्न चाहनुहुन्छ? बढाउन चाहनुहुन्छ, वृद्धि गराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ। कमजोरहरूलाई उहाँ के गर्न चाहनुहुन्छ? बलियो बनाउन सक्नुहुन्छ। कमजोरहरूलाई वृद्धि गरेर बलियो बनाउनुहुन्छ। रोगीहरूलाई उहाँले चङ्गाइ पारेर एउटा शक्ति र सामर्थ्य दिन चाहनुहुन्छ। परमेश्वर हरेक तर्फबाट वृद्धि गर्ने परमेश्वर हुनुहुन्छ। तर तपाईँ र हामी कतिको वृद्धि भएका छौँ? हामी एउटा लिभिङ थिङ्स, हामी जीवित प्राणी हौँ। त्यसमा पनि हामी परमेश्वरले चुन्नुभएका, परमेश्वरले छान्नुभएका, आमाको गर्भमा आउँदा नै रच्नुभएका परमेश्वरका प्रजा तपाईँ र हामी। आज हरेक मानिसहरू हरेक कुराहरू के हुन्छ, लिभिङ थिङ्सहरू हरेक कुराहरू बढेर गइराखेको हुन्छ भने आज तपाईँ र हामी प्रभुका जनहरू भएको कारणले गर्दा आज हामी हाम्रो वृद्धि कतातर्फ छ, परमेश्वरतर्फ हाम्रो कतिको वृद्धि छ, अथवा अरू कुराहरू मोबाइलका कुराहरू वृद्धि भइराखेका छन् कि, रिल्स हेर्ने कुराहरू वृद्धि भइराखेका छन् कि, अथवा साथी सङ्गतका कुराहरू वृद्धि भइराखेका छन् कि, अल्छी आलस्यका कुराहरू वृद्धि भइराखेका छन् कि। जसरी सामा र गहुँ हामी हेर्छौँ भने त्यहाँ दृष्टान्त छ नि, गहुँसँगै सामा पनि के भइराखेको थियो, वृद्धि भइराखेको थियो है। प्रभुमा हिँड्दै गर्दा पनि, प्रभुमा जिउँदै गर्दा पनि कतै सामाहरू पनि तपाईँ र हाम्रो जीवनमा वृद्धि भइराखेका छन् कि, ती कुराले तपाईँ र हामीलाई साँच्चीकै वृद्धि हुन, आशिषित हुनबाट रोकिराखेको हुन्छ है, रोकिराखेको हुन्छ। त्यसले गर्दा तपाईँ र हामीले आफूलाई विचार गरौँ, सोचौँ, हेरौँ कि परमेश्वर तपाईँ र हामीलाई वृद्धि गर्ने परमेश्वर हुनुहुन्छ। कहाँ कहाँ हाम्रो रोकावट छ, हाम्रो जीवनमा कहाँ कहाँ रोकावट छ? अझै पनि हामी समस्यामा, चुनौतीमा, अझै पनि विभिन्न कुराहरूमा स्ट्रगल गरिराखेका छौँ। त्यही अवस्थामा नै हामी छौँ, बढ्न सकेका छैनौँ। त्यही सोच छ जो हामी प्रभुमा आउँदा जस्तो सोच थियो त्यस्तै सोच छ। अझै पनि नेगेटिभ कुरा गर्ने बानी त्यस्तै छ, झुट बोल्ने बानी त्यस्तै छ, हैन? अझै पनि विभिन्न कुराको लत त्यस्तै छ भने त तपाईँ र हामी वृद्धि हुन सक्दैनौँ, तपाईँ र हामी बढ्न सक्दैनौँ। प्रभुबाटको त्यो अनुग्रह आशिष जो अब्राहमलाई परमेश्वरले दिनुभएको थियो, त्यो आशिषबाट हामी वञ्चित हुन्छौँ। यहाँ व्यवस्था 30:16-18 म तपाईँलाई ल्याउन चाहेँ। यहाँ यसरी लेखेको छ, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु, तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ। आमेन। यहाँ मोशाले फेरि इजरायलीहरूलाई भन्नुहुन्छ, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु, तब मात्र तिमीहरू जिउनेछौ र तिमीहरूको वृद्धि हुनेछ। र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमेश्वरले यहाँ मोशाले यहाँ इजरायलीहरूलाई चेतावनी के दिँदै हुनुहुन्छ भने परमेश्वरलाई प्रेम गर्न कहिल्यै पनि नछोड, उहाँको मार्गमा हिँड्न कहिल्यै पनि नछोड। पराई देवताहरू पुज्ने कुराहरूमा अनि अरूसँग सङ्गत गर्ने कुराहरूमा, उहाँका आज्ञा उल्लङ्घन गर्ने कुरामा, उहाँका विधिहरू 10 आज्ञाहरू पालन गर्ने कुराहरूमा तिमीहरू चाहिँ होसियारी हौ है, पालन गर। जो 10 आज्ञा परमेश्वरले मोशालाई दिनुभएको थियो ती आज्ञाहरू तिमीहरू कहिल्यै पनि नभुल। जो मैले तिमीहरूलाई बारम्बार सचेत गराइराखेको छु, बारम्बार जानकारी गराइराखेको छु, यी कुराहरूलाई तिमीहरूले कहिल्यै पनि नभुल है। अनि मात्रै त्यसपछि मात्रै तिमीहरूको वृद्धि हुनेछ, तिमीहरू जिउनेछौ, तिमीहरूलाई शत्रुहरूले नाश गर्ने छैनन्, तिमीहरू आशिषित हुँदै जानेछौ, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जानेछौ, तिमीहरूले देशहरूलाई कब्जा गर्नेछौ, शत्रुहरूलाई तिमीहरूले परास्त गर्नेछौ। कहिले त भन्दा जब तिमीहरू यी मैले दिएका आज्ञाहरू, परमेश्वरले दिएका आज्ञाहरूलाई तिमीहरू के गर्नेछौ? हुबहु पालन गर्नेछौ। दायाँ बायाँ तिमीहरू मन लगाउने छैनौ, तर्केर जाने छैनौ, अनि मात्रै तिमीहरूको के हुनेछ? वृद्धि हुनेछ। तर हेर्नुहोस् ल 17 पदमा, तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भयौ र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ है। यदि तिमीहरू अटेरी भयौ, जिद्दी भयौ, यी आज्ञाहरू पालन गरेनौ, अरू विभिन्न जातिहरू जस्तै हुन खोज्यौ, उनीहरूका देवताहरूतर्फ तिमीहरू आकर्षित भयौ, उनीहरूका चाडबाडहरू मान्न थाल्यौ, उनीहरूका देवताहरूलाई पुज्न थाल्यौ, उनीहरूसँगै एउटै जुवामा नारिन थाल्यौ भने फेरि मैले तिमीहरूलाई तिमीहरूलाई आशिष दिन्छु, तिमीहरूलाई वृद्धि गर्नेछु, तिमीहरूलाई प्रशस्त हजार गुणा आशिष दिनेछु, तिमीहरू बढ्नेछौ, वृद्धि हुनेछौ भनेर तिमीहरूलाई दिएको प्रतिज्ञा, तिमीहरूलाई गरिएको प्रतिज्ञा म फिर्ता लिनेछु, तिमीहरूले त्यो प्राप्त गर्ने छैनौ, तिमीहरू चाहिँ त्यसको निम्ति योग्यका हुने छैनौ भनेर यहाँ मोशाले चाहिँ इजरायलीहरूलाई चेतावनी दिएको हामी पाउँदछौँ। त्यसले गर्दा तपाईँ र हामी साँच्चीकै वृद्धि हुन चाहन्छौँ भने तपाईँ र हामीले पनि गर्नुपर्ने धेरै कुराहरू हुने रहेछन्। परमेश्वरका आज्ञाहरू पालन गर्ने, वचनअनुसार जीवन जिउने, पवित्रतामा रहने, प्रार्थनाको जीवन जिउने, वचन अध्ययनको जीवन जिउने, सेवा सङ्गतिमा निरन्तर जुट्ने, प्रभुमा विश्वासयोग्य जब हामी हुँदछौँ अनि मात्र ती कुराहरू लागू हुने रहेछन्। यहाँ हितोपदेश 28:13 पनि यहाँ लेखेको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ त्याग्छ त्यसले कृपा पाउँछ भनेर यहाँ वचनले भन्दछ है। आफ्ना पापहरू लुकाउने, गल्ती गर्ने, त्रुटि गर्ने, बारम्बार परमेश्वरको विरुद्धमा परमेश्वरलाई दुखी तुल्याउने व्यक्तिले चाहिँ त्यसको चाहिँ वृद्धि हुँदैन भनेर वचनले भन्दछ है। कतिचोटि तपाईँ हामीलाई म त ठिकै छु, राम्रै छु, प्रभुमा पनि राम्रै जस्तो लाग्दछ, किन मेरो जीवनमा वृद्धि भइराखेको छैन, किन मैले छुटकारा पाएको छैन, किन म आशिषित भएको छैन, प्रभुको प्रतिज्ञा त मेरो जीवनमा छ तरै पनि मेरो जीवनमा किन उन्नति छैन, किन प्रगति छैन है। तपाईँ र हामीलाई पनि प्रश्न आउन सक्दछ। वचनले भन्दछ कि आफ्ना पापहरू लुकाउने, बारम्बार गल्ती गर्ने, त्रुटि गर्ने, परमेश्वरलाई दुखी तुल्याउने जब काम हुँदछ अनि परमेश्वरले चाहिँ त्यहाँनिर काम गर्न नसक्नुहुने रहेछ, त्यहाँनिर तपाईँ र हाम्रो उन्नति नहुने रहेछ। त्यसले गर्दा तपाईँ र हामी परमेश्वरमा वृद्धि चाहन्छौँ भने, परमेश्वरमा बढ्न चाहन्छौँ भने, जसरी एउटा बिउलाई पनि जब हामी माटोमा रोप्छौँ, एउटा सानो बिउ, अझै रायोको दाना हेर्नुहुन्छ भने त कति सानो सानो बिउलाई जब हामी रोप्दछौँ, त्यसलाई स्याहार गर्दछौँ, मलजल गर्छौँ भने त्यो उम्रिन्छ, त्यो बढ्दै जान्छ, त्यसले के गर्छ, फुलहरू फुलाउँछ, अनि त्यसले हाँगा बिरुवाहरू फैलाउँछ, अनि त्यसले के गर्छ, फलहरू पनि फलाउँछ। वृद्धिले के गर्छ, फलहरू ल्याउँछ, वृद्धिले फलहरू उत्पादन गर्छ। एउटा सानो बिउ पनि त्यसरी बढ्दै जान्छ, त्यसलाई स्याहार सुसार गर्यो भने त्यही अनुसारको उसले फल पनि फलाउँछ। आज तपाईँ र हामी पनि साँच्चीकै प्रभुमा बढ्दै जाने, जसरी बिउ उम्रेर बढेर फल फलाए जस्तै तपाईँ र हामी पनि परमेश्वरमा बढ्दै बढ्ने मात्र होइन, उहाँमा अझै फल फलाउने छोराछोरी भएको परमेश्वर चाह गर्नुहुन्छ। त्यसको लागि तपाईँ र हामीले प्रयत्न गर्नुपर्छ, त्यसको लागि तपाईँ र हामीले कोसिस गर्नुपर्छ, तपाईँ र हामी समर्पित हुनुपर्छ। यत्तिकै तपाईँ र हाम्रो जीवनमा वृद्धि आउँदैन, यत्तिकै तपाईँ र हाम्रो जीवनमा आशिष आउँदैन। अब्राहमको विषयमा हामीले हेऱ्यौँ नि, अब्राहम पनि त्यत्तिकै आशिषित भएका होइनन्, उनले पनि ठुलो सेक्रिफाइस गरे, परमेश्वरमा विश्वास गरे, परमेश्वरको आज्ञालाई पालन गरे, जसको कारणले उनको जीवनमा पनि त्यहाँ आशिष आएको छ। हामी बाइबलमा थुप्रै व्यक्तिहरू, प्रभुका जनहरूको विषयमा हामी हेर्न पाउँछौँ। त्यहाँ जो एकदमै वृद्धि भएको, आशिषित भएको, अघि मैले भनिहालेँ अब्राहमको विषयमा, इसहाक उनका छोरा याकुब भए, योसेफको जीवनलाई हामी हेर्छौँ भने सामान्य व्यक्ति जसरी बेचिएका थिए तिनै व्यक्ति पनि जसरी त्यहाँ मिश्रमा उनी एउटा सामान्य कमारोदेखि लिएर उनी एउटा अधिपति, त्यो देशको शासकसम्म एउटा वृद्धि भएको, उनको उन्नति भएको हामी पाउँदछौँ। त्यसको लागि उनको त्यो एउटा पवित्रता, एउटा परमेश्वरप्रतिको भय, परमेश्वरप्रतिको डर उनमा थियो। केही न केही समर्पणता, केही न केही त्याग तपाईँ र हामीले केही न केही कोसिस जब हामी गर्दछौँ अनि प्रभु हाम्रो पक्षमा हुनुहुन्छ। प्रभुले तपाईँ र हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। मोशाको विषयमा पनि हामी हेर्छौँ भने एउटा सामान्य व्यक्तिलाई परमेश्वरले त्यत्रो 6 लाखभन्दा बढी इजरायलीहरूलाई डोराउनको लागि के गर्नुभयो, प्रयोग गर्नुभयो। उसले बोल्नै नजान्ने व्यक्ति भनेर बाइबलमा लेखिएको छ। बोल्नै नजान्ने व्यक्तिलाई परमेश्वरले वृद्धि गर्नुभयो, उनको क्षमतामा वृद्धि गर्नुभयो, उनलाई बौद्धिक बनाउनु भयो र त्यो फारोसँग पनि गएर डिबेट गर्न सक्ने त्यो शक्ति परमेश्वरले दिनुभयो र त्यत्रो इजरायलीहरूलाई कुशलतापूर्वक नेतृत्व गरेर अनि उनले डोर्याएको हामी पाउँदछौँ है, डोर्याएको हामी पाउँदछौँ। दानियलको विषयमा पनि हामी हेर्छौँ भने दानियललाई परमेश्वरले कति धेरै आशिष दिनुभयो, वृद्धि गराउनु भयो, सपनाका अर्थहरू खोल्ने त्यो ज्ञान बुद्धि प्रभुले दिनुभयो। परमेश्वरले यसरी सामान्यभन्दा सामान्य व्यक्तिलाई पनि के गर्नुहुन्छ, बढाउनुहुन्छ, ज्ञानमा बढाउनुहुन्छ, बुद्धिमा बढाउनुहुन्छ, क्षमतामा बढाउनुहुन्छ, धन सम्पत्ति।
प्रभुले बढाउनुहुन्छ। त्यसको लागि साँच्चीकै तपाईँ र हाम्रो समर्पणता, तपाईँ र हाम्रो भक्ति, तपाईँ र हाम्रो विश्वास, तपाईँ र हाम्रो पवित्रता, परमेश्वरप्रतिको लगाव, निरन्तरता, यी धेरै कुराहरूले त्यसमा तपाईँ र हामीलाई सहायता पुर्याउँछन्। त्यसले गर्दा तपाईँ र हामी के गर्नुपर्ने रहेछ? कोसिस गर्नुपर्ने रहेछ। अन्तमा यहाँ दोस्रो पत्रुस 1:5-8 यहाँहरूलाई म ल्याउन चाहेँ। यहाँ यसरी लेखेको छ, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछ। यहाँनिर पनि एक कुरा बताएको छ, सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप्दै जाओ, वृद्धि हुँदै जाओ, एकपछि अर्को, अर्को पछि अर्को तिमीहरू थपिँदै जाओ, वृद्धि हुँदै जाओ, ज्ञानमा बढ्दै जाओ, आत्मसंयममा बढ्दै जाओ, धैर्यमा बढ्दै जाओ, भक्तिमा बढ्दै जाओ, भातृस्नेहमा बढ्दै जाओ, प्रेममा बढ्दै जाओ, प्रशस्त बढ्दै जाओ, प्रशस्त बढ्दै जाओ। यो कुराहरूको निम्ति प्रयत्न गर, कोसिस गर, कोसिस गर, प्रयत्न गर, अनि मात्रै तिमीहरू के हुनेछौ? यी कुराहरू तिमीहरूमा प्रशस्त छन्, वृद्धि भएका छन्। तिमीहरूको भक्ति, तिमीहरूको प्रार्थना, तिमीहरूको समर्पणता, तिमीहरूको उपवास, परमेश्वरप्रतिको प्रेम, मण्डलीप्रतिको प्रेम, पवित्रताका जीवन, यी कुराहरू तिमीहरूमा प्रशस्त छन्, वृद्धि भएका छन्। आजभन्दा भोलि, भोलिभन्दा पर्सि कुराहरूलाई तिमीहरू थप्दै गएका छौ, वृद्धि गर्दै लगेका छौ भने तिमीहरू घट्ने छैनौ, तिमीहरू निष्फल हुने छैनौ, फलविहीन हुने छैनौ। यहाँ वचनले त्यही कुरा बताउँदछ। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने, तिमीहरू यी कुराहरूलाई वृद्धि गरेका छौ भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउँदछन्। यानि कि अनि वृद्धि हुनदेखि हामी रोकिने छैनौँ। प्रभुले तपाईँ र हामीलाई के गर्नुहुन्छ? वृद्धि गर्नुहुन्छ। त्यसको लागि तपाईँ र हामीले के गर्नुपर्ने रहेछ? प्रयत्न गर्नुपर्ने रहेछ, कोसिस गर्नुपर्ने रहेछ है। तपाईँहरू एकजना काम गर्नुहुन्छ, तपाईँहरू प्रमोसन चाहनुहुन्छ, एउटा कर्मचारी अनि प्रमोसन चाहन्छ भने पनि उसले दिनरात गरेर के गर्नु पर्यो? पढ्नु पर्यो, कोसिस गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो। तपाईँहरू कमाइ प्रशस्त चाहनुहुन्छ भने तपाईँहरू दिनरात कतिचोटि खटिनुहुन्छ होला, मिहिनेत गर्नुहुन्छ होला, अझै आफ्नो दक्षतालाई, आफ्नो सिपलाई निखार्नु पर्ने होला, कोसिस गर्नुपर्ने होला, कति वर्ष लगाएर सिप सिक्नुपर्ने होला, होइन? धेरै कोसिस। एउटा विद्यार्थी पनि उत्कृष्ट हुन, अर्को क्लासमा जानको लागि उसले पनि धेरै कोसिस गर्नुपर्ने होला, पढ्नुपर्ने होला, ट्युसन पढ्नुपर्ने होला, घरमा पढ्नुपर्ने होला, धेरै मिहिनेत गर्नुपर्ने होला। यदि वृद्धि हुन चाहन्छौँ भने एउटा सांसारिक कुराहरूमा वृद्धि हुनको लागि हामी त्यति धेरै मिहिनेत गर्छौँ भने परमेश्वरमा पनि हामी वृद्धि हुनको लागि, बढ्नको लागि, आत्मिकमा बढ्नको लागि, दान वरदानमा अझै वृद्धि हुनको लागि, भएका दान वरदानहरूलाई अझै वृद्धि गराउनको लागि, अझै आत्मामा वृद्धि हुनको लागि अझै तपाईँ र हामीले पनि के गर्नुपर्ने हुन्छ? कोसिस गर्नुपर्ने हुन्छ, अझै मिहिनेत गर्नुपर्ने हुन्छ, अझै प्रार्थना गर्नुपर्ने हुन्छ, अझै वचन अध्ययन गर्नुपर्ने हुन्छ। जसरी हामीले दिनमा 2 घन्टा प्रार्थना गर्ने, 3 अध्याय बाइबल पढ्ने भनेका छौँ, त्यसलाई अझै वृद्धि गरौँ, अझै सेवा सङ्गति जुट्ने कुराहरूलाई वृद्धि गरौँ, शुक्रबारको प्रार्थनामा पनि जुटौँ, अझै परमेश्वरलाई दिने कुराहरूमा पनि अझै वृद्धि गरौँ, अझै बढाउँ, हरेक कुरा विश्वासलाई बढाउँ, हाम्रो आत्मिक जीवनलाई बढाउँ, हाम्रो बौद्धिकताको, हाम्रो बुद्धिको पनि विकास भएको होस्। हरेक कुराहरूमा चौतर्फी रूपमा तपाईँ र हाम्रो के भएको होस्? वृद्धि भएको होस् है, वृद्धि भएको होस्। परमेश्वरले साँच्चीकै यहाँ सबैजनालाई वृद्धि गर्नुभएको होस्, तपाईँ सबैजना बढ्नुभएको होस् प्रशस्त मात्रामा। जसरी त्यहाँ मोशाले इजरायलीहरूलाई भन्नुभए चाहिँ 1000 गुणा परमेश्वरले वृद्धि गर्नुहुनेछ भनेर त्यहाँ भनिएको छ, लेखेको छ। त्यही अनुसार जीवित परमेश्वरको मण्डलीका प्रत्येक विश्वासीहरूलाई, प्रत्येक परिवारहरूलाई परमेश्वरले आत्मिकमा, आर्थिकमा, भौतिकमा, ज्ञानमा, बुद्धिमा, सिपमा, स्वभावमा, चरित्रमा, संस्कारमा, पवित्रतामा, जीवन जिउने कुराहरूमा, अलगपनाको जीवन जिउने कुराहरूमा, हरेक कुराहरूमा प्रशस्त प्रशस्त, 30 गुणा मात्र होइन, 60 गुणा मात्र होइन, 100 गुणा मात्र होइन, 1000 गुणा, यानि कि प्रशस्त मात्रामा परमेश्वरले यहाँलाई वृद्धि गर्नुभएको छ। आमेन। धेरै आशिष।